के तपाईले आफ्नो बिजुली बत्तीको बिल आफ्नो ई-सेवा एकाउन्टबाट पे गर्न चाहनुहुन्छ? यदि हो भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला, किन भन्दा यो भिडियोमा ई-सेवाबाट बिजुली बत्तीको बिल कसरी बुझाउने भन्ने बारे देखाएको छु। यदि तपाईसँग ई-सेवाको एकाउन्ट छैन भने ई-सेवा एकाउन्ट कसरी बनाउने भन्ने बारे भिडियो यो च्यानलमा मैले बनाइसकेको छु। त्यसको लिंक यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। अब तपाईले आफ्नो इलेक्ट्रिसिटीको बिल बुझाउनको लागि सबभन्दा पहिले तपाईले आफ्नो कम्प्युटरमा चाहिँ वेब ब्राउजरमा चाहिँ जानुहोला। त्यस्तै गरिकन वेब ब्राउजरमा चाहिँ esewa.com.np चाहिँ टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब तपाई चाहिँ ई-सेवाको होम पेजमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ ई-सेवाको इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब आफ्नो एकाउन्टमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि यहाँ चाहिँ तपाईले युजर नेम दिनुहोला र त्यस्तै गरिकन यहाँ पासवर्ड दिनुहोला र यो दुईटा दिइसकेपछि त्यसपछि तपाईले यहाँ लगइन बटन हेर्न सक्नुहुन्छ। लगइन बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाई आफ्नो ई-सेवाको एकाउन्टमा चाहिँ इन्टर गर्न सक्नुहुन्छ। अब इलेक्ट्रिसिटीको बिल बुझाउनको लागि सबभन्दा पहिले तपाईले स्क्रल डाउन गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको लोगो चाहिँ र तल यहाँ लेखेको तपाईले हेर्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी अनलाइन भनेर। यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी अनलाइन भनेर। अब यहाँ तपाईले काउन्टर चाहिँ चुज गर्नुपर्ने हुन्छ। काउन्टरमा ड्रप डाउन बटनमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट तपाईले आफ्नो काउन्टर चाहिँ छान्नुहोला। जस्तै म चाहिँ लगनखेल छानिरहेको छु यहाँ चाहिँ। त्यस्तै गरिकन एससी नम्बर चाहिँ तपाईले दिनुहोला। एससी नम्बर दिइसकेपछि अब तपाईले यहाँ कस्टमर आइडी चाहिँ दिनुहोला। अब तपाईले यहाँ चाहिँ काउन्टर छानिसकेपछि एससी नम्बर चाहिँ दिनुहोला, त्यसपछि कस्टमर आइडी दिनुहोला। त्यसपछि तपाईले यहाँ प्रोसिड बटन हेर्न सक्नुहुन्छ। प्रोसिड बटनमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी अनलाइन। यहाँ नेम हेर्न सक्नुहुन्छ तपाईले, कस्टमर आइडी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन अफिस आइडी हेर्न सक्नुहुन्छ, रिजल्ट कोड हेर्न सक्नुहुन्छ, रिजल्ट डिस्क्रिप्सनमा पेमेन्ट सक्सेसफुल हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ अफिस लगनखेल हेर्न सक्नुहुन्छ, टोटल ड्यू 1300 रुपियाँ रहेको छ। एससी नम्बर तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईले केही इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ र त्यसपछि फाइनली तपाईले यहाँ प्रोसिड बटन हेर्न सक्नुहुन्छ। यो प्रोसिड बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी अनलाइनको ट्रान्ज्याक्सन डिटेल चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले रेफरेन्स कोड हेर्न सक्नुहुन्छ, च्यानल हेर्न सक्नुहुन्छ, एससी नम्बर हेर्न सक्नुहुन्छ, रिजल्ट कोड हेर्न सक्नुहुन्छ, सर्भिस नेम हेर्न सक्नुहुन्छ, यहाँ रिक्वेस्ट आइडी हेर्न सक्नुहुन्छ, नेम हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ रिकन्सिलिएसन आइडी हेर्न सक्नुहुन्छ, एमाउन्ट हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले। त्यसपछि यहाँ डेट एन्ड टाइम पनि हेर्न सक्नुहुन्छ, प्रोसेस्ड बाई हेर्न सक्नुहुन्छ, टोटल ड्यू हेर्न सक्नुहुन्छ, अफिस हेर्न सक्नुहुन्छ, अफिस आइडी हेर्न सक्नुहुन्छ, कस्टमर आइडी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन इन्क्वायरी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन रिजल्ट डिस्क्रिप्सन पेमेन्ट सक्सेसफुल यहाँ तपाईले हेर्न सक्नुहुन्छ र स्ट्याटस पनि यहाँ तपाईले कम्प्लिट हेर्न सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले चाहिँ आफ्नो ई-सेवा एकाउन्टबाट बिजुली बत्तीको बिल चाहिँ तिर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेखेर हामीलाई सहयोग गर्नुहोला। जाँदा जाँदै तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।